शिवढुङ्गा भन्ने बित्तिकै एउटा ओढारको ठाउँ छ। त्यो ठाउँमा हामीले सतबीज छर्यौँ भने त्यो चाहिँ ढुङ्गामाथि पर्छ र त्यहाँ चाहिँ चराचुरुङ्गीहरूले त्यो सतबीज चाहिँ खाने गर्छन् र हाम्रा पितृहरू चाहिँ पुण्य भएर त्यहाँ चाहिँ पार तर्छन् भन्ने किसिमको एउटा किंवदन्ती अनुसारको पनि हामीले त्यो निर्माण गरेका छौँ। त्यहाँ हामीले जुन निर्माण गर्ने क्रममा त्यहाँ उत्खनन गर्दाखेरि 9.5 फिट अग्लो, 7.5 फिट मोटाइ भएको सेतो शालिग्राममा ओम लेखिएको हामीले एउटा चाहिँ शिवलिङ्ग हामीले त्यहाँ प्राप्त गरेका छौँ। त्यसलाई हामीले त्यहाँ एउटा चाहिँ निर्माणाधीन एउटा चाहिँ शिवलिङ्गको स्वरूप दिएर हामीले त्यहाँ स्थापित गरेका छौँ। त्यहाँ चाहिँ नपुगी नहुने एउटा धामको दृश्यावलोकन गरेर त्यहाँ एउटा चाहिँ दर्शन गर्दै जाने र दर्शन गरिसकेपछि त्यहाँ पुण्य कमाउने एउटा चाहिँ विलक्षण एउटा समय आएको छ। त्यो समयमा सबैजनालाई हामीले आमन्त्रण गर्दछौँ र त्यस पछाडि पनि यसलाई चाहिँ हामीले एउटा यो धामको विकासको साथसाथै पर्यटकीय नगरी पोखरा एउटा कृतिको ठाउँलाई, एउटा गाउँको ठाउँलाई हामीले चाहिँ एउटा पर्यटकीय नगरीभित्र हाल्दैछौँ। किन हाल्दैछौँ भने यसलाई चाहिँ हामी टिबेटमा, चिनको टिबेटमा एउटा मानसरोवर छ। मानसरोवरलाई बिर्सने किसिमको एउटा विलक्षण मन्दिर, जहाँ कि विश्वमै काहीँ नभएको एउटा मन्दिर बन्दैछ। सबै शिलाहरूको मूर्ति त्यो त्यहीँको शिलाको मूर्ति बनाइएको छ र त्यही मूर्तिबाट बनिएका शिला जुन मूर्तिहरू छन् त्यसलाई चाहिँ हामीले एउटा चाहिँ ती भएका कुराहरूलाई अलिकति सुधारेर बनाइएको छ। नौनाथको मन्दिर छ, पशुपतिनाथको मन्दिर छ, अमरनाथको भनेपछि त्यो शिवलिङ्गलाई अमरनाथ भनिन्छ, अमरनाथको मन्दिर छ, एउटा चाहिँ शिवलिङ्ग छ। त्यस पछाडि आएर बसाहा छ। त्यहाँ चाहिँ शेषनागहरूको चाहिँ हामीले आकृति बनाएका जुन आकृति थियो त्यही आकृतिलाई हामीले चाहिँ शेषनागमा हामी परिणत गरेका छौँ। त्यहाँभित्र मन्दिरभित्र हामी पस्यौँ भने त्यहाँ विभिन्न किसिमका आकृतिहरू देख्न सकिन्छ। तर त्यहाँ शिवढुङ्गा एउटा ओढार भए तापनि त्यहाँ एउटा विलक्षण एउटा चाहिँ शक्तिशाली पीठ भएको छ। त्यसलाई हामीले धामको रूपमा परिवर्तन गरेर यो विश्वमै एउटा ओम कैलाश शिवशक्ति, शिवढुङ्गा शिवशक्ति महापीठ धामको एउटा रूपमा हामीले मान्ने गरी विश्वमै एउटा चाहिँ देशकै विकास हुने गरी, एउटा चाहिँ धार्मिक विकास हुने गरी, धार्मिक पर्यटकीय क्षेत्रको विकास हुने गरी हामीले बनाएका छौँ।